35 शहीद दिवसको जुन चाहिँ यस ऐतिहासिक घडीमा आज वर्ल्ड एउटा पेन्डेमिक जुन चाहिँ कोरोना भाइरसले गर्दाखेरि आज सारा दुनियाँमा धेरै जग्गामा अब लकडाउनहरूको सामना गरिरहनु परेको छ। आज दार्जिलिङमा पनि कोरोनाले गर्दाखेरि हामी लकडाउनमा छौँ। यस घडीमा हामीले 1986को 27 जुलाईमा इन्डो नेपालको जुन चाहिँ ट्रिटीको आर्टिकल 7लाई हाम्रो खिलाफमा यो आर्टिकल 7 छ भन्ने जुन कुरोलाई सरकार समक्ष पुर्याउँदा, जनताको समक्ष पुर्याउँदा निहत्या मानिसहरूमाथि है जुन गोली प्रहार भयो, हत्याकाण्ड भयो, यो दिनलाई आज गोर्खाल्यान्डको चाहना र राष्ट्रिय चिन्हारीको सङ्कटलाई जुन चाहिँ धमिलोपन थियो यसलाई हटाउने प्रयासमा 27 जुलाई 1986मा जुन काण्ड भयो, यसलाई हामी सारा गोर्खाहरूले हृदयबाट आज उहाँलाई सम्झिरहेका छौँ, उहाँलाई श्रद्धाञ्जली दिइरहेका छौँ, आफ्नो तरिकाले श्रद्धाञ्जली दिइरहेका छौँ। आज अध्यक्ष मन घिसिङले पनि उहाँको तर्फबाट म सम्पूर्ण शहीद परिवारहरूप्रति संवेदना अनि शहीदले जो सपना दिएको छ त्यो सपनालाई हामी अगाडि बढाउने प्रयासमा छौँ। र यो जुन चाहिँ आज 27 जुलाई हामीले बृहत रूपमा मनाउनु नसके तापनि अध्यक्ष मन घिसिङले सबैलाई आफ्नो तरिकाले शहीदहरूलाई श्रद्धाञ्जली दिने सुझाव दिनुभएको थियो। त्यो हिसाबले आज सारा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सम्पूर्ण क्षेत्रमा आज शहीदहरूलाई हामीले सम्झना गरिरहेका छौँ। उहाँको सपना, उहाँको त्याग र बलिदानलाई हामीले भुलेको छैनौँ। यो चिजलाई हल्लिएर अगाडि हामी बढी नै रहेको छौँ। र यो शहीद दिवस सँगसँगै आज हाम्रो जुन चाहिँ गोर्खा एकताको कुरा छ, आज सबैले गोर्खा एकतामाथि प्रश्नहरू खडा गरिरहेका छन्। जहाँसम्म हामीलाई लागेको छ 2019को जुन लोकसभा चुनावमा गठबन्धन भयो, उपचुनावमा जुन गठबन्धन भयो, यो गठबन्धन 2017मा जाति, गोर्खाल्यान्ड र भाषाको बचाउमा जुन आन्दोलन भयो, त्यो आन्दोलनमा झुकेको जुन गोर्खाको शिर थियो त्यसलाई उच्चा पार्नुको लागि, कञ्चनजङ्घाको झुकेको शिरलाई फेरि खडा पार्नुको लागि हामी एक बाध्य भएर 19को चुनावमा हामी एक सर्वपार्टी एक भएर अगाडि बढ्ने जुन प्रयास गरेको थियौँ, त्यो प्रयासमा सारा भारतीय गोर्खाहरूले पनि आफ्नो माया दिएर यो गोर्खा एकतालाई अगाडि बढाएको छ। अनि जहाँसम्म डाक्टर बिनु सुन्दासजीको मिडियासँग टेलिफोनिक कन्भर्सेसन जुन आयो, विवादित बयान, उहाँले उहाँहरूको मनमा यो डाक्टर बिनु सुन्दासजीको मात्रै पहिलो बयान होइन, यो भन्दा अगाडि फेब्रुअरी महिनातिर होला, तारिक मैले भुलेँ, उहाँको गोजमुमो वानको कार्यकारी अध्यक्ष लोप्साङ लामाजीको पनि जेएनएलएफमाथि विवादित बयान आएको थियो। त्यो विवादित बयानमा जब सांसद महोदयले 20 फेब्रुअरी 2020मा तल सिलगढीको बर्सानामा उहाँको निवासमा एउटा अल पार्टी बैठक बोलाएको थियो, त्यसमा यो कुराहरू धेरै माथि आएपछि फेरि त्यो सबै पार्टी बसेर हामीले त्यहाँ मिलाइसकेपछि त्यो 20 फेब्रुअरीको मिटिङले एउटा तय गरेको थियो, अब भावी जति पनि दिल्लीमा कार्यक्रमहरू हुन्छ एउटा सबै अल पार्टीको एउटा स्टेरिङ कमिटी बनाएर चाहे मन्त्रीलाई ज्ञापन दिने होस्, चाहे मन्त्रीसँग भेट्ने होस्, अथवा भारत सरकारले दुई पक्ष या त्रिपक्ष बैठक बोलायो भने पनि यो स्टेरिङ कमिटी नै जाने भन्ने जुन प्रयास गरेको थियो। आज पनि हामी जेएनएलएफ पार्टी गठबन्धनमा विश्वास राख्छौँ। आज पनि जेएनएलएफ पार्टीको तर्फबाट एक सोता पनि गठबन्धनलाई ठेस पुर्याउने काम हामीले गरेको छैनौँ। हामी जनताको सेवाको लागि आएको, हामी शहीदको सपनालाई पुरा गर्नुको लागि आज यो नयाँ जेएनएलएफ आज बाटोमा छ, नयाँ अध्यक्षको नेतृत्वमा हामी छौँ। हाम्रो हर सम्भव हामीले राम्रो काम गरेर अगाडि बढ्ने प्रयास हाम्रो हो। तर आज घरि लोप्साङ लामाजीको स्टेटमेन्ट घरि बिनी सुन्दासजीको स्टेटमेन्ट हामीले भन्दैछौँ। अहिले हर जग्गा हाम्रो पोस्टरिङमा यति नै भनेको छ, 15 डेजभित्रमा त्रिपक्षीय वार्ता बोलाएको हुनुपर्छ। किनभने अध्यक्ष मन घिसिङजीले मान्य सांसद महोदयलाई अनि अल पार्टीलाई बार बार यही रिक्वेस्ट गरेको हो कि 21 भन्दा अगाडि नै पोलिटिकल पर्मानेन्ट सल्युसनको लागि केन्द्र सरकारले डायलग ओपन गरेको हुनुपर्छ। 21 को बादमा गर्छु भन्दाखेरि एकताल झुकाउँदा फेरि झुकिनेको गल्ती भन्छ, तर बार बार झुकाउँदा फेरि झुकाउनेको गल्ती होइन, झुकिनेको गल्ती हो। र हामी सतर्क हुनुपर्छ। हो, उहाँहरू गठबन्धनमा 2009 देखिको गठबन्धनमा हो, तर त्यस्तो ट्राइपार्टाइट मिटिङ, बाइपार्टाइट मिटिङ त 44-45 पल्ट भइसक्यो होला, तर त्यसको रिजल्ट के छ, आउटकम के छ? केही छैन। तर यसचोटि चाहिँ हामी झुक्किनु हुँदैन भनेर नै त एक्लै कुदेर फर्स्ट हुनु हुँदैन भन्ने भावनाले नै अध्यक्ष मन घिसिङले स्टेरिङ कमिटी बनाउनुपर्छ भनेर हामीले बार बार राज्य विधानसभाको एमएलए साहब अनि लोकसभा क्षेत्रको सांसद महोदयलाई हामीले अध्यक्ष महोदयले बार बार रिक्वेस्ट गरेको यही हो। तर आज साथीहरू एक्लै कुदेर फर्स्ट हुन्छु भन्ने जुन भावना उहाँको निक्लिँदैछ, आज जुन प्रकारले उहाँले इन्टरभ्यूहरू दिनुहुँदैछ, जुन प्रकारले उहाँको बयानबाजी कार्यकारी अध्यक्षदेखि लिएर सदस्य, स्टडी फोरमको सदस्य, कुनै के को सदस्य, हर सम्भव उहाँहरूले यो एकतालाई तोड्ने प्रयास नै गरिरहेको छ। यस्तो खालको बयानबाजीले गर्दाखेरि सर्वभारतीय गोर्खाले जुन गोर्खा एकतालाई माया गरेको छ, यो माथि ठेस पुगिरहेको छ, यो माथि एक प्रकारको असमञ्जस खडा भइरहेको छ, मान्छेमा कन्फ्युजन आइरहेको छ, यो के हुँदैछ भनेर। तर आज त्रिपक्ष बैठक हुनुपर्छ भनेदेखि पनि हामीले भनेको छौँ स्टेरिङ कमिटीको माध्यमबाट हुनुपर्छ, स्टेरिङ कमिटी अगाडि बढेको हुनुपर्छ। यो अति आवश्यक छ। के कारणले बनिएन, किन बनिएन, त्यसमा हामी जाँदैनौँ। तर अब हामी चाहन्छौँ, आजको समयको माग हो, आज समयले यति विघ्न, अब 6 महिनाभित्रमा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि डायलग ओपन गर्छु भनेको आज 1.5 वर्ष हुँदैछ। अब 21 को विधानसभा चुनावपछि हामी गर्छौँ भन्दाखेरि हुँदैन। त्यसले गर्दा यो जुन समय छ, यो समयमा नै मान्य संसद महोदयले कदम उठाउनुपर्छ। जनताको एसपिरेसनलाई, जनताको जुन आकाङ्क्षा छ, शहीदको जुन सपना छ, त्यसलाई शिरोपर गरेर एउटा जिम्मेवार व्यक्तिको रूपमा एउटा उहाँले पहल चाल्नुपर्छ कि अब चाहिँ यथाशीघ्र हाम्रो गठबन्धन साथीहरूलाई लिएर स्टेरिङ कमिटी बनाउनुहोस् अनि जे जति पनि हुन्छ दिल्लीको कामहरू, जुन 20 तारिक फेब्रुअरीमा जुन मिटिङ भएको थियो, त्यो मिटिङको आधारमा नै अगाडि बढोस्। गोर्खा एकता हामी पनि तोड्नु चाहँदैनौँ, तर पटक पटक यस्तो खालको बयान आउँदाखेरि हामीलाई अवश्य ठेस लाग्छ। यो एकतालाई तोड्ने प्रयास हो, हुनसक्छ, तर यो टुट्नु हुँदैन भन्ने नै हाम्रो चाहना छ।